धेरै धेरै टाढोबाट पनि हामीलाई निम्तो त्यहाँ म आउनुपर्छ, म आउनु कि नआउनु भनेर भन्ने व्यक्तित्वहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, अमित शेरचनले एउटा कविता बोलेको थियो, आउँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, 2007 सालमा पनि यो देशमा धेरै खुन बगेको छ। त्यो पछाडि पृथ्वीनारायण शाहको टाइममा पनि एकीकृत गर्छु भन्दा धेरै खुन बग्यो। माओवादीको कालमा 17,000 भनाइमा छ, अझै कति हो कति, जो कि त्यो हड्डीहरू ढुङ्गा भएर बसेको छ, रगत माटो भएर बसेको छ। र हिजो अस्ति जेनजी आन्दोलनमा पनि हाम्रो धेरै भाइहरूले जिन्दगी गुमाएको छ यो देशको हितको लागि। हाम्रो बाबाले मलाई भन्नुहुन्थ्यो, जेठा एक दिन यो देशमा यस्तो खालको नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास, त्यतिखेर हामीले पात पतिङ्गा भएर पछ्याउनु पर्छ भन्नुहुन्थ्यो। मेरो बाबा 84 वर्षमा खसी जानुभयो। राई बाबाको छोरो थियो, त्यो अलिअलि राजनीति गर्नु पर्दैछ। र आदरणीय जनसमुदाय, आज त्यो समय आयो कि अनि त्यो रुख चाहिँ हर्क साम्पाङ नै हो कि भन्ने देशमा चर्चा चलिरहेको छ। अलिकति कसै कसै साथीभाइले भन्थ्यो, हर्कजी अलिकति नर्मल भए त यो मान्छे त ठुलो ठुलो मान्छे बनिन सक्छ। तर अहिले के छ देशमा, उहाँ भर्खर भर्खर त्यो रुख पनि फल लाग्यो भने यस्तो नुहिन्छ, अहिले फल लागेको छैन, सिक्रा छ। जतासुकै आन्दोलन, जतासुकै नराम्रो के के भइरहेछ, त्यो खुन उम्लिएर कहिले कहिले गोली पनि पठाउनुहुन्छ होला मलाई। तब त्यो समय अनुकूल, समय सापेक्ष मिल्दै जानेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, सुजनीमा के छ के छ, पुजनीमा छ, सुनखरी नाम छ, तारे भिरमा छ, खाने खोला पानी हाने ढुङ्गा छ, जिउ गए दावत भारी जोगाइदेऊ भन्थ्यो हाम्रो पुर्खाहरूले। राम्रो विचार गर्नुहोस् त, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङको भारी बोकेर जानलाई इच्छा भएको मान्छे जिउ पनि जानु सक्ला, तर हर्क साम्पाङजीको भारी जोगाएर ल्याउनु पर्नेछ भन्ने हाम्रो विचारहरू पनि छ। र आज धेरै कुरा गर्नु छ र बोल्ने वक्ताहरू हामीले सीमितै राखेको छ। र हजुरहरू पनि कोही म पनि बोल्न चाहन्छु, म केही कुरा गर्न चाहन्छु भने भन्नुहुन्छ भने त्यो बादमा हजुरहरूले हात खडा गरिदिनु होला, हजुरको माइक आउनेछ। र आदरणीय नरनाथहरू, इष्टमित्रहरू, म के भन्न चाहन्छु भने त्यो काप्रोको कुरा गरेँ मैले। तपाईँ हामी मर्दा सेतो भए पनि, रातो भए पनि, हरियो भए पनि धेरै जसो सेतै चल्छ आफ्नो आफ्नो धर्म अनुसार। त्यो मरेको बेला माथिबाट जो लास ठोकिन्छ त्यसलाई भन्छ काप्रो। त्यो काप्रोको गोजी हुँदैन अरे हजुर, त्यो काप्रोको गोजी हुँदैन अरे। भोलि तपाईँ हामी मरेको दिन भोलिपल्ट गएर तपाईँ हाम्रो खोजी हुँदैन। बाँचुन्जेली केही न केही गर्नुपर्छ, मरेर त्यसै नजानु भन्ने कुरालाई विचार गर्नुहोस्। म हिजो अस्तिसम्म स्वतन्त्र, तपाईँ हामीलाई थाहा छ, प्रदेश सभामा दुईपल्ट 84मा पनि स्वतन्त्र प्रदेश सभा सदस्य उठे र 79मा पनि स्वतन्त्रबाट उठे। यो कसैको झोला नबोकी उठेको। पहिलाको टाइममा मैले 18 लाख पैसा खर्च गरेँ, हिजो अस्ति पनि 9 लाख गरेँ। तर त्यो पल्लो इलाकातिर भोट माग्दै जाँदा के भन्यो भने यो उम्मेदवारी चाहिँ को हो जिम्मेदारीमा भोट माग्ने भनेर दुखुर्दा गएर म हजुर भनेको त ए अलिकति बुढो हुनुभएछ अरे, के म त्यहाँ तरुनीलाई पट्याएर गर्नु जाने हो र काम गर्नु जाने भनेर चाहिँ मैले गाली गरिने यत्रको दिन छ। आदरणीय नगर दाजुभाइ दिदीभाइ, म के एउटा आवाज पुर्याउनु जानु खोजेको थिएँ भने यो मेरो आँखाले देखेको राखाबाङले अल्सरगर्दा त्यो खोटाङ बस्ने मान्छे हो म। चारवटा फलाम खानी थियो त्यहाँ, रावा खानी, ठोसे खानी, तिर्छा खानी र हरा खानी। मेरो घरको अगाडि माथि हरा खानीमा नर्मल खोइ यो काम फलाम कमाउनेलाई राजाले कामी भनेछ, सिलाउनेले दमाई भनेछ। त्यो राजाले भनेको, हामीले होइन। त्यो लमजेन लेखिन्छ, मोरा लेखिन्छ, त्यो लेख्नु। अब यो देशमा कोही दलित पनि एकजनमा नभने राम्रो। र उहाँले निकाल्थ्यो, नर्मल मान्छेले निकाल्थ्यो। त्यो पर पैसैले घन्टादेखि उता जुबुदेखि परतिर एउटा वाकुवात्रा भन्ने ठाउँ छ, त्यहाँ प्योर तामा निस्किन्थ्यो, तामा। त्यो कसले बन्द गरेको, किन बन्द गरेको, त्यो सोध्नुलाई मेरो विचार थियो। अब यो सभा हाम्रो चर्चित मेयर, भाेलीको प्रधानमन्त्री हर्क साम्पाङज्यूलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बेरेर लगेर प्रधानमन्त्री बनाउने कोसिस गरौँ। तर यो देशको सुन खानी, नुन खानी, फलाम खानी, तामा खानी निस्किन्छ होला भन्ने म महसुस गरेँ र उहाँको झोला बोक्नुमा तयारी। तर म कुनै पद लिएर मलाई यो पद चाहिन्छ भनेको होइन नि, फेरि म साथ दिन्छु भनेको। अब अर्को कुरा, म एउटा सङ्गठनको कुरा गरेँ। आज यो श्रम सांस्कृतिक पार्टी केन्द्रीय समिति होस् या नगर समिति होस् या गाउँ समिति, टोल समिति जो पनि होस् त्यो बनिन्छ। तर संयुक्त भूकु महासङ्घ अब रेगुलेसन टिम भन्ने कि संयुक्त भूकु श्रम सांस्कृतिक पार्टीको भन्ने कि के नाम दिने? म त संयुक्त भूकु महासङ्घ हर्क रेगुलेसन टिम पनि भन्न चाहन्छु। अब मेयर साहबलाई सोध्नुपर्छ, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भूकु नभएको ठाउँ छैन, गाउँ छैन। अब त्यो पनि एउटा टोल समितिदेखि लिएर जिल्ला समिति, केन्द्रीय समिति, सबै समिति बनायौँ भने बल्ल सजिलो हुन्छ होला। किनभने मैले भूकु सपरिवारहरूलाई धेरै मन चाले यो नेपालभरिको बिचौबिच भनेको चितवन हो। चितवनको भूमि साथीहरूलाई मैले भने हर्क साहबको चुनाव चिन्ह पाउने बित्तिकै हामी त्यहाँ ल्याउँछौँ, तपाईँहरूले ठुलो माहौल बनाउनु पर्छ भनेको। ल हुन्छ, एकदम गर्ने के के साथ, तर तपाईँहरू 15-20 दिन अगाडि आउनु अरे क्या। त्यो अगाडि आउनु भन्नुको मतलब चाहिँ कति लाख पैसा दिन्छौ अनि कसरी प्रोग्राम चलाउने, यो धनबहादुरको कुरा गर्नुले बोलाएको। आदरणीय भूकु सपरिवारहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो कार्यक्रम गर्दा साथ दिउँ। आज पनि जो छोटा मोटा जो थोरै तलमाथि जो खर्च हुन्छ त्यो खर्च हाम्रै समितिले यहाँ भएको भूकु सपरिवारहरूले हात साथ दिएर गरेको हो। उहाँको चुनाव चिन्ह आएपछि ज्यादा से ज्यादा 8-10 करोड 15-20 करोड लेभी उठाउनु पर्ला, नत्र भने उहाँ पनि एउटा सर्वसाधारण मान्छे हो, हामीले साथ दिउँ भनेको मात्र हो। कुरा गर्नु त धेरै मन लाग्थ्यो। एउटा मेरो भिजन छ यो तरारामा चाहिँ, यहाँ चाहिँ कुनै पर्यटकीय क्षेत्र नभएको कारणले गर्दा यहाँ पानी दियो भन्ने सानो एउटा नाला छ, त्यो नालालाई एउटा फेवाताल यहाँबाट 100 मिटर अनि उता चाहिँ लगभग 200 किलोमिटर जति एउटा तरिकाले बनाएर चाहिँ यहाँ फेवाताल बनाउँ भनेर मैले चुनाव लडेको थिएँ। त्यो पनि पुरा गरिदिनुहुन्छ होला। आज श्रमदान त हामी गर्छौँ, अनि साथभन्दा सस्तो माछा खुलाउने हामीले जमर्को गर्छौँ भनेर म यहाँलाई सार्वजनिक गरेँ।